विषयमा केही महत्त्वपूर्ण निर्णयहरू लिएका छन्। पहिलो, यो हामीले प्रदेश स्तरमा, जिल्ला स्तरमा र जमरे सङ्घको स्तरमा सांगठनिक एकीकरणको लागि सुझाव प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेका थियौँ र त्यो कार्यदललाई भोलिसम्मको समय दिएको थियो प्रतिवेदन पेश गर्न। त्यसको कार्यावधि बढाएर श्रावण मसान्तसम्ममा प्रतिवेदन बुझाउन निर्देशन दिने निर्णय गरिएको छ। दोस्रो, सबै कार्यदलहरूलाई एउटा अर्को कार्यादेश पनि दिइएको छ। अब तिनै कार्यदलहरूले केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागहरूमा राख्ने सदस्यहरूको नाम समेत सुझाव सिफारिस गर्न पनि निर्देशन दिने निर्णय गरिएको छ। त्यसैगरी सांगठनिक एकीकरणको लागि सहज बनाउन अहिलेको सचिवालयको बैठकले संघीय मन्त्री र प्रदेशका मन्त्रीहरू, प्रादेशिक दल नेता र उपनेता, संघीय र प्रदेश सभाका प्रमुख सचेतक, मुख्य सचेतक वा सचेतक, संसदीय समितिका सभापतिहरू र नगरपालिकाका महानगरपालिका सहित मेयर, उपमेयरहरू र जिल्ला समन्वय समितिका सभापति, उपसभापतिहरू र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षहरूलाई कुनै पनि स्तरको कार्यकारी पदमा अथवा अध्यक्ष र सचिवको जिम्मेवारी नदिने पनि नलिने निर्णय गरेको छ। त्यसैगरी संघीय र